हेलो गाइस, तितेपाती फुलेर झकमक भएछ। पकौडा नि खान्छौ?
पकौडा त
समोसा। यहाँ दादाको खानेकुरा। यो चाहिँ चिकन, यो चाहिँ अन्डा। Hello guys, good morning. This is Tilak Dhoj Khulal from Myanmar and welcome to my new vlog guys. अहिले ट्याक्कै 9 बज्न थालेछ, 9 बज्नलाई 54 मिनट रहेछ गाइस। 8 बजेर 46 मिनट गयो। अनि अहिले मसित लेक भान्जा जान्छन्, ठुलो भान्जा जान्छन् मसित। ल गाइस, हिजै बजार जान्छु भनेको बिहानको स्टार्ट नै भएन, ब्याट्री टाकटुक खलास भएछ। अनि आज बिहानै साथीको ब्याट्री लिएर आएर स्टार्ट गरेको बल्ल भयो। अहिले पनि बल्ल बल्ल भयो। ब्याट्री नराम्रो भएर होला गाइस। आए दादा। बहिनी त टाटा गर्दैछिन् मेरो कान्छी दिदी रेखा र आमा छोरी त सुते, सुताइन् छोरीलाई। ल अब जान्छौँ। हेलो गाइस, तितेपाती फुलेर झकमक भएछ। डाँडा काँडाहरू उहाँ फिलिङे बारी नि रहेछ, झकमक फुलेको। नोभेम्बर डिसेम्बरमा त पुरा राम्रो देखिन्छ डाँडा काँडाहरू फुल फुलेर, तोरीको फुल फुलेर। अहिले यहाँ मामा भान्जा च्याउमे बजार जाँदैछौँ। त्यो किन खोलेका? त्यो हिजै बजार जाने भनेको हिजो स्टार्टै भएन हाम्रो मोटर बिहानको। के भएको नि, ब्याट्री पनि घरिघरि सकिन थाल्यो। ठन्डा महिना लागेर हो कि के हो, ब्याट्री नराम्रो भएर। यो पालि पनि त्यस्तै ब्याट्री सकेर नोडा गर्न भएन, स्टार्ट गर्न भएन भने त नयाँ ब्याट्री किनेर हाल्न पर्छ बिहानकोलाई। लगाइ हेर्नु न डाँडा काँडा सक्कत छ सक्कत। दादी।
हजुर।
बिहानटोले गर्दाखेरि प्लान सब चौपट भयो। हिजो बजार जान्छु भन्दै सोचेको थिएँ, आज माथि बारीको तोरीमा जर छाप्छु भन्दै सोचेको थिएँ, भएन। आज बजार गएर भोलि बल्ल छाप्न पर्यो। तोरी पनि सानै थियो के अरे, छन त केही बात छैन। दादा, घरमा बस्न रङ्ग कि मोटरमा हिँड्न?
दुइटै रङ्ग।
दुइटै रङ्ग? के खान मन लाग्छ आज?
आज
के किनेर लिएर आउने? हँ?
थमिवा।
मेवा खाँदैको?
थमिवा है।
हँ?
थमिवा।
मेवा? ए ल ल ल, मिल्छ त होला। ल गाइस। हेलो गाइस, आइपुग्न थाल्यो, लाङखोया आइपुग्यौँ। लाङखोयादेखि धेरै छैन अब बजार आउनलाई। उहाँ अघिदेखि उहाँ के बनाउँदै रहेछ? ए अँ, बनाएर भ्याएन रहेछ अझै। अब यतादेखि देब्रेतिर लाग्ने गाइस, मार्केट घुस्नको लागि।
सिधै गयो भने त मेन रोड। आमामा सामान त लादी चरा छ र यो मोटरले त नि दादा, झर्छ होला है।
अँ। कुन्नी शिवानी।
ल घुस्यो अब च्याउमे बजार।
रङ लगाउँदै रहेछ।
रङ लाउँदै रहेछ न, सकत देखिएको नि।
अँ।
हेलो गाइस, आइपुग्यो अब च्याउमे बजार, च्याउमे मार्केट आइपुग्यो। यहाँ माजानको घर पनि आइपुग्यो। अब सामान बाटाबाट किन्ने हो अनि फर्किहाल्ने हो। त्यहाँ मिले पार तोरी अझै हान्ने भनेको। मोटरमै बस्छौ?
म चिन्छु।
अँ उत्रिन्छौ? ल बन्द गर्छु। हेलो गाइस, सामान किन्दा किन्दा सामान थेर्न पऱ्यो के अरे उहाँ सामान किन्ने दोकान। अनि अल्छी लाग्यो, समोसा किनेर खान जाने। समोसा खान मन लाग्यो अरे दादालाई नि, हो।
हो।
ल समात। ल आइपुग्यो समोसा। पकौडा नि खान्छौ?
पकोडा त भयो।
समोसा မဟုတ်ဗျာ 900ပို့ပဲနှစ်ခုမလားအချင်းထက်မယ်ကျော်တော့ရပြီခါနေတော့ကြော ရပြီကျေးဇူးပါ။
भयो।
यहाँ मिलो। अब खाने मटरमा गएर भ्यान्टो उहाँ अघि छ, तर मटर आउँदैछ। कट ला। ए इम्बाटा बनाउन छ त भुलिएको नि थुक्क।
के इम्पाटा?
बेसी ट्रेन हेर्ने थुक्क अघि नै पुऱ्याएको भए त बनिसक्थ्यो होला नि। हाम्रो भ्यान्टो आइपुग्यो, भ्यान्टो भएको ठाउँ। मैले मैला भएछ। अब खाने यहाँ बस चल। ला खाने गाइस अब समोसा दुइटालाई 500 अरे। मनपर्छ समोसा?
अँ।
कति?
एकदमै।
डम्मै मनपर्छ अरे। ल गाइस आइपुग्यो सामान। अब फर्किने जाऊँ, अन्डा किन्दा छ अनि फर्किने। अघि बस्छौ होइन? ल चर चर दादा ए 10 बजेर 1 मिनट गएछ। आज तोरी हाल्न भ्याइन्न होला। दिउँसो बसी त अल्छी लाग्छ, बिहानदेखि काम गर्न भए पो मजा आउँछ नि।
अँ।
अरू केही खान मन लाग्छ?
अरू त्यही ठमेवा।
थमेवा कहाँ मिल्छ गुनी यतिखेर त थमेवा। अब अन्डा किनो, थमेवा किनो अनि फर्क्यो। तेल किन्न छ फर्किँदाखेरि। च्याउमे मार्केट देखाइदेऊ न हाम्रो सहरको मार्केट अरे। च्याउमे आउन रङ्ग लाग्छ कि नाम्पाई?
चाउमे।
च्याउमे रङ्ग लाग्छ, मलाई त नाम्पाई रङ्ग लाग्छ। नाम्पाई बजार रङ्ग उतिखेर आइपुगिन्छ, उतिखेर गइन्छ। घरदेखि 10 मिनट, यहाँ त 40 मिनट जति लाग्छ आउन र जानलाई, 40 मिनट 80 मिनट। यहाँ किन्न पऱ्यो अन्डा। हेलो गाइस, यहाँ दादीले खानेकुरा भनेको थिएँ मिलो। दादीलाई खाना मन परेको मिलो नि।
अँ।
ल गाइस अब घर फर्किने सिधै डाइरेक्ट। बामेसभरि मात्रै भन्न जानेछु यो खानेकुराको नाम त, नेपालीभरि त के भन्छ कुनि भन्न आउँदैन। ल गाइस, हर्दी भात होइन होला नि, हर्दी भात अरे दादाले।
हर्दी भात।
बामेसभरि ट्रान्सलेट गरे भने त त्यही हर्दी भातै हो के अरे, नेपालीभरि त के भन्छ कुनि। ल गाइस सिधै घर जाने अब, तेल किन्न पनि छ। ल अब के किन्न रह्यो?
अब तेल।
भ्याइयो सबै किनेर। खटा बैगुन किन्न रहेछ उहाँ बाटामा पुगेपछि। अनि माइजूले च्याता भन्थिन्, यहाँ पनि मिल्दो रहेछ मिल्न त च्याता भयो। त्यस्तो कुखुराको सिकार मगाएको थिइन्, लगिदिन पऱ्यो रेखालाई। ल guys, okay. Hello guys, chicken किन्दै यहाँ दादाको खानेकुरा, यो चाहिँ चिकन, यो चाहिँ अन्डा। ल गाइस जाने अब सिधै डाइरेक्ट बाटामा खट्टा बैगुन किन्न छ, अनि तेल हाल्न पर्छ, अनि टाप घर गाइस। कति बज्यो? आमामा 10:30 हुन थालेछ, 10 बजेर 23 मिनट। अझ तोरी हान्ने, तोरीमा जर हान्ने भनेको त।
अब सिधै भोलि।
अब भोलि तिमीले पनि सघाउँछौ अरे, पानी भर्न सघाउँछौ अरे। ए ल हेर बुढीमा आउँछ रन्की छ त बा, यताउता नहेरी नि। यता आएको थियौ पहिला?
म यता आछिन।
अँ आएको छौ। अब कतापट्टि जानुपर्छ त घर फर्किन?
ए अब
दाहिने कि देब्रे?
यता
त्यही त, दाहिने कि देब्रे?
दाहिने हो।
दाहिनेपट्टि हो। ल गाइस आइपुग्यो हाइवे। च्याउमे बजारलाई tata bye bye, see you later. Highway आइपुग्यो। अब खट्टा बेगुन किन्ने ठाउँमा आइपुग्छ, अनि तेल हाल्ने ठाउँमा आइपुग्छ, तेल किन्ने ठाउँ, अनि त्यहाँदेखि सिधै घर गाइस। हेलो, त्यहाँदेखि सिधै घर गाइस। हेलो गाइस, खट्टा बैगुन किने, खटानी किन्नलाई त निकै देरी लाग्यो आज त नि। ल 10 बजेर 40 मिनट गएछ, उहाँ तेल हाल्ने अनि टाप घर फर्किने गाइस। भोक लाग्यो? भोक लाग्यो?
लागेको छैन।
लागेको छैन। घर जाने बित्तिकै भात खान पाइन्छ होला, पकाएर राखेछन् कि राखेको छैनन्। ल गाइस, ल गाइस आइपुग्यो तेल दोकान। हेलो गाइस, तेल त मिलेन आज त, तेल सकेछ अरे। त्यही त। हेलो गाइस, तेल त मिलेन आज त, रितै फर्क्यौँ। सकेछ अरे तेल, कहिले हुन्छ फोन हानेर भन्छ अरे। आज जरुरी थियो तेल सकेर, तेल सकिएको थियो, तेलै मिलेन, भोलितिरबाट मिल्छ भन्थे के अरे, मिले पर फोन हान्छ अरे। अनि अहिले घर फर्केका गाइस। आइपुग्यो गाइस। तेल त मिलेन, पेट्रोल डिजल त मिलेन, भोलि मिल्छ अरे। यहाँ खानेकुरा, यहाँ रेखाको चिकन, रेखालाई लिएर आइदिएको चिकन। लौ जा, को भिडियो खिचेका होला नि। तेल त मिलेन आज त,
के भन्नु त?
कहाँ एरा फिर्ने रे अरे। Hello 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 guys, 11 बजेर 50 मिनट गयो, भात खाने अरे अब। अनि तेल दोकानमा पनि मिलो अरे तेल किन्नलाई, अब जान पऱ्यो नि फेरि, दुई बाल्टी जान पऱ्यो आज। धोका भयो धोका, पेट्रोल पम्पले धोका दियो आज। यहाँ छोरी बहिनी दादा सौरभ जोशी भ्लग हेर्दैछन् गाइस, क्या मन पराउँछन् तिनीहरूले मलाई नि। ल भात खाने अब। रेखाको खाँसी अझै सन्चो भएको छैन हो हो। रेखालाई लिएर आइदिएको मासु चिची। भात खाने, भात खाइसकेर अनि फेरि पेट्रोल पम्प जाने गाइस, पेट्रोल किन्न मिल्यो अरे, दुई दुई बाल्टी जानु पर्यो आज।
हेलो गाइस, बजार फेरि आइपुगे। बजारसम्म आउन पर्यो। अघि छोरीको नेस्टल किन्न भुलिए रहेछ, त्यही भएर अहिले मार्केटसम्म आउन पर्यो। तेल दोकानले पनि फोन हानेको थियो, तेल किन्न मिल्यो अरे, त्यही भएर छोरीको नेस्टल किन्न नपरेको भए त तेल दोकानसम्म मात्रै आउँथ्यो कि अरे। अहिले छोरीको नेस्टल किन्नलाई यहाँ बजारसम्म आउनु पर्यो। बजार गाइस दुई दुई बाल्टी भयो, डबल धमाल। एक दिनमा दुई बाल्टी आइपुग्यो आज त। ल गाइस, हे गाइस, फर्किएको घर कति बज्यो? 2:30 भएर 2 मिनट कटेछ, 2 बजेर 32 मिनट। घाम चर्केछ। दुई पाल्टी आउन पर्यो, दुई पाल्टी आज त तेल नमिलेर। हिजो चाहिँ भ्यान्डरले गर्दाखेरि आउन पाइथिनँ, आज चाहिँ दुई दुई पाल्टी आउन पर्यो गाइस। दादा पनि अल्छी माने आउनलाई, अर्को पाल्टी आउन त। बिहान पाल्टी त अल्छी लागेको थिएन भन्दै थिए, अर्को पाल्टी आउन पर्दाखेरि त अल्छी माने आएनन्। हेलो गाइस, फाइनली तेल किनेर भ्याएँ। दुई पाल्टी आउनाले बल्ल मिल्यो। बिहान एक पाल्टी आउँदा मिलेको थिएन के अरे, अहिले बल्ल मिल्यो गाइस। तेल दोकानमै छु, अब घर फर्केको गाइस। 3 बजेर 11 मिनट गएछ, 3 बजेर 11 मिनट। ल गाइस, ढिलो भयो आज त, तेल किन्दा किन्दै ढिलो भयो। ओके गाइस, हे गाइस आइपुगे। हेलो हेलो, जाम डुडुमा। खै दादा, दादा खै सामान झार्ने अब फटाफट थाक्यो आज त दुई पाल्टी गरेर। दादा खै त? ए गोला खेल्दैछन् अरे। थाक्यो थाक्यो दुई पाल्टी जान परेर। के गर्ने अनि, काम बडो काम। सामान। हेलो गाइस, खाजा खान थाल्यौँ। 3 बजेर 42 मिनट गएछ। यहाँ बैदादाले उहाँ बनाउँदैछिन् बिहान लिएर आएको खाजा। दादाले त स्टार्ट गरे, छोरीले त के खेलिरहेछन्, आमा चाहिँ बनाउँदैछिन्।
छोरीले डब्बा खेलाले।
यो चाहिँ साग के भन्छ, यस्तो मैला रहेछ साग।
खै त अझै एउटा टु
यो चाहिँ सागको बनाएको, यो चाहिँ चामललाई कुटेर पकाएर त्यसरी बनाएको होइन।
लिएर आइदिए जाऊ बाजुलाई। बाजुलाई लिएर आइदिए। खै त किन तिनवटा मात्रै लिएर आएको?
यसलाई त भातलाई कुटेर बनाएको, त्यस्तो पहेँलो पहेँलो खटाइ बोगनसित मजा आउँछ गाइस।
ऐ त्यस नटी
अब खाने, फटाफट खाने।
नखाएर
मिठो छ?
मिठो छ
के भन्छ, पहेँलो भात भन्थ्यो नि दादाले।
पहेँलो भात।
बामिस ल्याङ्ग्वेजभरि ट्रान्सलेट गरे बाद पहेँलो भात अरे थमेवा। यो चाहिँ मौनियम पाउ। ओ उहाँ सौरभ जोशीको भ्लग हेर्दैछन्।
बिहान पनि त्यही, अहिले पनि त्यही।
बिहानदेखि हेरेका हेरेछन् होला सके। बिहान म बजार जाँदा पनि त्यस्तै थियो, आउँदाखेरि पनि त्यसकै हेरिरहेछन्, अहिले पनि त्यसकै हेरिरहेछन्। मनपर्छ सौरभ जोशीको भ्लग? मनपर्छ? उसलाई त थाहा छैन,
टाइट हो।
सिरियल हेर्न पाएको उसलाई त। हेलो गाइस, 8 बज्न थाल्यो रातिको, डिनरहरू खायौँ। आमा छोरी त सुतिसके, उहाँ छन् लेक दादा, गोपाल, लामाराज बैजनाथले मुभी हेरिरहेछन्। The super Khiladi, the super खेलाडी हो नि, the super खेलाडी हेरिरहेछन् गाइस। आमा छोरी त सुते, अनि मैले यहाँ एडिटिङ गर्न थालेँ गाइस। ल गाइस, आजको ब्लग पनि कस्तो भयो, राम्रो नराम्रो भनिदिनु होला कमेन्ट गरेर। मन परे लाइक पनि गरिदिनु होला, अनि च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला गाइस। अनि च्याट्ट मिठो एउटा कमेन्ट पनि छोडिदिनु होला गाइस। मोटिभेसन हुन्छ गाइस मलाई ब्लग बनाउनको लागि गाइस। ओके, अरू त के छ भन्न, त्यति नै भन्न चाहन्छु। Okay, take care guys, bye bye, see you in the next vlog guys, bye.